पछिल्लो समय नेपाली क्रिकेटरले विश्व क्रिकेटमा स्थान पाउने गरेका छन्। विश्वका सुप्रसिद्ध फ्रेन्चाइज लिगमा नेपाली क्रिकेटरको राम्रै चर्चा समेत हुने गरेको छ। नेपाली क्रिकेट खेलाडीको खेल कौशलता देखेर क्रिकेट क्लबका मालिक ठूलो बोली लगाउन समेत तयार हुने गरेका छन्। यति बेला दुईजना नेपाली स्टार बलर विश्व प्रसिद्ध बिग ब्यास लिगको ड्राफ्टमा परेका छन्। अस्ट्रेलियाको चर्चित T20 league बिग ब्यास लिगको खेलाडीको ड्राफ्टको सूची सार्वजनिक गर्दा नेपालका बलिङ स्टार सन्दीप लामिछाने र बलर ललित नारायण राजवंशी उक्त सूचीमा परेका छन्। सेप्टेम्बर 1 मा हुने खेलाडीको ड्राफ्टको लागि विभिन्न देशका 432 विदेशी खेलाडीको ड्राफ्टमा सूची रहेको छ। उक्त ड्राफ्टमा नेपालका सन्दीप र ललित परेका हुन्। नेपालका स्पिनर द्वय सन्दीप लामिछाने र ललित नारायण राजवंशीलाई ड्राफ्टमा पर्दा नेपाली क्रिकेट समर्थकमाझ खुसियाली छाएको छ। अब सेप्टेम्बर 1 मा यसै सूचीबाट विभिन्न 8 फ्रेन्चाइज टोलीले खेलाडीको चयन गर्नेछन्। बिग ब्यास लिगमा खेलाडीलाई 4 तहमा विभाजन गरिएको छ। प्लाटिनममा रहेका खेलाडीले बढीमा 4,20,000 डलरसम्म पारिश्रमिक पाउँछन् भने गोल्डमा रहेका खेलाडीले 3 लाख डलर पारिश्रमिक पाउने गरेका छन्। यस्तै सिल्भरमा रहेका खेलाडीले 2 लाख डलर र ब्रोन्जमा रहेका खेलाडीले 1 लाख डलरसम्म पारिश्रमिक पाउँछन्। नेपालबाट अहिलेसम्म सन्दीप लामिछानेले मात्र बिग ब्यास लिग खेलेका छन्। सन्दीपले 2 सिजन मेलबर्न स्टार्सबाट खेलेका छन् भने 1 सिजन होबर्ट हरिक्यान्सबाट खेलेका छन्। यस्तोमा दुवै नेपाली क्रिकेटर सन्दीप र ललित बिग ब्यास लिगमा छनौट होलान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।